नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज फेरि एउटा साथीले कमेन्ट गर्नुभएको थियो प्रशासन सेवा लुम्बनी प्रदेशको पाठ्यक्रम हालिदिनको लागि। आज चाहिँ हामी लुम्बनी प्रदेशको पाँचौं तहको आउँदो विज्ञापनमा केन्द्रित भएर प्रशासन समूहको पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। आजको यस पाठ्यक्रममा हामी प्रथम चरण, द्वितीय चरण, तृतीय चरण तिनटै पेपरको बारेमा छलफल गरिनेछौँ। प्रथम चरणमा चाहिँ लिखित परीक्षा रहेको हुन्छ, जसलाई दुई चरणमा विभाजन गरेको छ, प्रथम चरण, द्वितीय चरण गरेर, र अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता चाहिँ लिइन्छ। अब लागौँ पाठ्यक्रमको केही महत्त्वपूर्ण जानकारीतर्फ। सामान्य रूपमा हामीले हेर्छौँ भने प्रथम चरणमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ, जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ र हामीलाई 40 मार्क ल्याएर उत्तीर्ण हुनुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईलाई प्रथम चरणमा मल्टिपल चोइस क्वेसन चाहिँ सोधिन्छ र 45 मिनटको चाहिँ समय दिने प्रावधान रहेको छ। त्यस्तै गरी लिखित परीक्षामा चाहिँ दुई चरण समावेश गरिएको छ। द्वितीय चरणमा चाहिँ पहिलोमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनबाट रहेको हुन्छ, जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। यहाँलाई चाहिँ विषयगत प्रश्न छोटो र लामो गरेर चाहिँ सोध्ने गर्छ र जम्मा हामीलाई 2 घन्टा 30 मिनटको चाहिँ समय दिइन्छ। त्यस्तै गरी तृतीय पत्र जसमा सेवा सम्बन्धित रहेको हुन्छ, जुन 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याएर उत्तीर्ण हुनुपर्ने हुन्छ र यसको समय चाहिँ 2 घन्टा 30 मिनट हामीलाई दिने गर्छ। अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता रहेको छ। कम्प्युटर सिप परीक्षण चाहिँ 20 पूर्णाङ्कको, यो चाहिँ प्र्याक्टिकल रूपमा आउँछ र 25 मिनटको हामीलाई समय दिइन्छ। त्यस्तै गरी अन्तर्वार्ता चाहिँ 40 पूर्णाङ्कको हुन्छ। अब हामी लागौँ पाठ्यक्रमको विस्तृत जानकारीतर्फ। प्रथम पत्र चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ, जसमा सामान्य ज्ञानबाट 30वटा प्रश्न 2 अङ्कको चाहिँ सोधिन्छ, जस अन्तर्गत ब्रह्माण्ड सम्बन्धी जानकारी, विद्युत, विश्वको भूगोल, नेपालको भूगोलबाट धरातलीय स्वरूपको किसिम, विशेषता, प्राकृतिक स्रोतको किसिम, उपलब्धि, वर्तमान अवस्था, त्यस्तै गरी भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीको किसिम, विशेषताहरू, त्यस्तै नेपालको विविधतामा उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधताबाट चाहिँ प्रश्न सोध्छ। विश्वको इतिहासबाट म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्स क्रान्ति, अमेरिका स्वतन्त्र सङ्ग्रहालय, अक्टोबर क्रान्ति, प्रथम र दोस्रो विश्वयुद्धका घटना, कारण र परिमाणहरूबाट प्रश्न सोधिन्छ। नेपालको इतिहासबाट प्राचीन कालदेखि हालसम्मको इतिहासलाई समावेश गरिएको छ, जहाँ चाहिँ यहाँहरूलाई किराँतकाल, लिच्छवीकाल, मध्यकालको सामाजिक, आर्थिक र राजनीतिक अवस्था, आधुनिक इतिहासमा राजनीतिक घटनाक्रम, कारण र परिमाणबाट प्रश्न सोध्ने गर्छ। त्यस्तै गरी नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट प्रथा, परम्परा, जात जाति, भाषा, संस्कृति, कला, साहित्य, सङ्गीत र सांस्कृतिक सम्पदाको किसिम र विशेषताबाट प्रश्न सोध्छ। नेपालको आर्थिक अवस्थामा विकासका पूर्वाधारहरूमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकासका योजनाहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ। त्यस्तै विज्ञान तथा प्रविधिबाट विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव, जैविक विविधता, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा, क्रम विकास, वंशाणु, स्वास्थ्य, रोग, खोप, खाद्य, पोषण, सरसफाइ, दैनिक जीवनमा प्रयोग हुने साबुन, प्लास्टिक, रेशा, काँच, मल, कीटनाशक औषधिहरूको बारेमा, त्यस्तै गरी पारिस्थितिक पद्धतिहरूबाट चाहिँ पारिस्थितिक प्रणालीको परिचय, प्रकार तथा जीव भू रासायनिक चक्रहरू, दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपन्छी, वनस्पति, जलवायु परिवर्तन, हरित गृह, ओजोन विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या सहरीकरण, बसाइसराईबाट चाहिँ प्रश्न सोध्छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध, त्यस्तै संयुक्त राष्ट्रसङ्घको परिचय, अङ्ग, विशिष्टकृत संस्था र गतिविधिहरू, क्षेत्रीय सङ्गठनमा सार्क, बिमस्टेक, आसियान, युरोपेली सङ्घहरूको बारेमा, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत लगायतका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू सम्बन्धी जानकारीहरूबाट पनि प्रश्न सोध्ने गर्छ। त्यस्तै गरी सामान्य बौद्धिक परीक्षण अर्थात् आइक्यूमा चाहिँ 40 पूर्णाङ्कको क्वेसन सोधिन्छ, जसमा शाब्दिक तार्किक परीक्षणमा बोध, शब्द ज्ञान, अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, छरिएको सङ्केतहरू, दिशा दूरी परीक्षण, तार्किक विश्लेषण, श्रेणीक्रम, भनाइ कारण, आगमन निगमन, कार्य अवस्थाको सिलसिलाहरूबाट प्रश्न सोध्छ। त्यस्तै गरी मात्रात्मकबाट अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, साझा गुण, म्याट्रिक्स, तथ्याङ्क, नाफा नोक्सान, प्रतिशत, दशमलव, भित्तो, पात्रहरूको बारेमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी असाङ्ख्यिकी तार्किक परीक्षणमा अनुक्रमण, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक चित्रात्मक विश्लेषण, म्याट्रिक्स चित्र, त्रिभुज र वर्गको रचना, विश्लेषण, बिन्दु स्थान, पानीमा देखिने आकृति, ऐनामा देखिने आकृतिहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ। यहाँ चाहिँ तपाईलाई सामान्य ज्ञानबाट 60 अङ्कको र सामान्य बौद्धिक परीक्षणबाट 40 अङ्कको चाहिँ प्रश्न सोध्ने गर्छ। अब हामी लागौँ द्वितीय पत्र सेकेन्ड पेपरतर्फ, जसमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ। खण्ड कमा 5 प्रश्न 5 अङ्कको, 1 प्रश्न 10 अङ्कको चाहिँ सोध्ने गर्छ। नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्थाबाट भौगोलिक अवस्थाको स्वरूप, किसिम, विशेषता, राजनीतिक भूगोल, राजनीतिक विभाजन, हावापानी, जल सम्पदा स्थिति र महत्त्व, वन सम्पदाको अवस्था, महत्त्व, वन विनाशका कारणहरू, प्रमुख धर्म, जात जाति, भाषाहरूको बारेमा, आर्थिक विकासका पक्षहरूमा कृषि, स्वास्थ्य, उद्योग, व्यापार वाणिज्यहरू। त्यस्तै गरी आर्थिक विकासका सम्भावहरूमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रहरू, योजनाबद्ध विकास क्रम र नेपालको चालु आवधिक योजना तथा लुम्बिनी प्रदेशको आवधिक योजनाको जानकारी, जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइसराई, वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण प्रदूषण, जलवायु परिवर्तन, दिगो विकासको अवधारणा एवं दिगो विकासका लक्ष्यहरू, ज्वलन्त विषयहरूमा गरिबी, रोजगारी, स्वास्थ्य, घटना, महामारी, खाद्य सुरक्षा, लैङ्गिक समानताहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ। त्यस्तै गरी स्थानीय तह, प्रादेशिक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरूबाट पनि प्रश्न सोध्ने गर्छ। खण्ड ख चाहिँ 35 पूर्णाङ्कको, जहाँ 5 प्रश्न 5 अङ्कको, 1 प्रश्न 10 अङ्कको चाहिँ सोधिन्छ। खण्ड ख चाहिँ संवैधानिक व्यवस्था र सरकारबाट प्रश्न सोध्छ। नेपालको संविधानबाट नेपालको संविधानका मूलभूत विशेषताहरू, मौलिक हक, कर्तव्य, निर्देशिकाका सिद्धान्तहरू, राज्यको संरचना र राज्यको शक्तिको बाँडफाँड, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बारेमा प्रश्न सोध्ने गर्छ। त्यस्तै गरी नेपालमा सङ्घीयता, सङ्घ, प्रदेश र स्थानीय तहहरूको बारेमा, नागरिकका दायित्व र कर्तव्य, नागरिक समाज र नागरिक शिक्षाहरूको बारेमा प्रश्न सोध्ने गर्छ। त्यस्तै चाहिँ कानुनको अर्थ र महत्त्व, कानुनका स्रोतहरू, कानुन राज्यको अवधारणा र महत्त्व, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, लोकतन्त्र र मानवाधिकार, सूचनाको हक र पारदर्शिता, विद्युत शासन, सुशासन, सदाचार, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार निवारण सम्बन्धित कानुनी व्यवस्थाहरूबाट चाहिँ खण्ड खमा प्रश्न सोधिन्छ। त्यस्तै गरी खण्ड गमा 4 प्रश्न 5 अङ्कको चाहिँ सोधिन्छ र एउटा प्रश्न 10 अङ्कको सोधिन्छ। जहाँ खण्ड गमा चाहिँ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनबाट सोध्छ। कार्यालय व्यवस्थापन अन्तर्गत कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम। त्यस्तै गरी एमआइएसको अवधारणा र महत्त्व, लेखा प्रणालीबाट चाहिँ सरकारी लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी, सङ्घ, प्रदेश, स्थानीय तहको आर्थिक कार्यप्रणालीको जानकारी, विनियोजन, राजस्व, धरोटी र जिन्सी श्रेष्ठता प्रणाली, राजस्व प्रशासन सम्बन्धी जानकारी, सङ्घ, प्रदेश, स्थानीय तहको बजेट सम्बन्धी जानकारीबाट लेखामा प्रश्न सोध्छ। त्यस्तै गरी सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाबाट सङ्घीय निजामती सेवा, प्रदेश र स्थानीय सेवाको गठन, पदपूर्ति गर्ने तरिका, प्रक्रिया, नियुक्ति, कामकाज, सरुवा, बढुवा, बिदा, सेवा सुविधा, आचरण, अवकाश, सजाय र वृत्ति विकास सम्बन्धमा ऐन र नियमावलीमा भएका व्यवस्थाहरू, सङ्घीय निजामती सेवामा जनशक्तिको योजना विकास र व्यवस्थापन, प्रदेश निजामती सेवामा जनशक्तिको योजना विकास र व्यवस्थापन, सङ्घीय तहमा जनशक्ति योजना विकास र व्यवस्थापनबाट चाहिँ प्रश्न सोध्ने गर्छ।
त्यस्तै सार्वजनिक सेवा प्रवाहबाट सार्वजनिक सेवा प्रवाहको अर्थ महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू, तरिका र माध्यम, सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार तथा दायित्व, त्यस्तै गरी प्रदेश र स्थानीय तहबीच गरिने सेवा प्रवाह, सेवा प्रवाहका नवीनतम मान्यताहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ। यहाँ चाहिँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, द्वितीय पत्रको खण्ड छुट्याएको छ, कुन खण्डबाट कतिवटा प्रश्न सोधिन्छ र कति मार्कको सोध्छ त्यो कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ, त्यो हजुरहरूले आफै हेर्नुहोला। यो थियो दोस्रो पत्रको पाठ्यक्रम सम्बन्धित विस्तृत जानकारी। अब हेर्नेछौँ तृतीय पत्र सेवा सम्बन्धित, जहाँ हामी प्रशासन सेवाको हेर्नेछौँ। खण्ड कम चाहिँ 35 अङ्कको हुन्छ, 5 प्रश्न 5 अङ्कको, 1 प्रश्न 10 अङ्कको चाहिँ हुन्छ, जहाँ चाहिँ कार्यालय संरचना र सङ्गठनात्मक व्यवहारमा चाहिँ दर्ता, चलानी, फाइलिङ, पत्र व्यवहार, टिप्पणी, प्रस्तावना तथा प्रतिवेदन लेखन, जनसम्पर्क व्यवस्थापन, सेवाग्राहीको गुनासो व्यवस्थापन, बैठक व्यवस्थापन र निर्णय लेखन, गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन जस्ता प्रश्नहरू समावेश गरिएको छ कार्यालय संरचना र सङ्गठनात्मक व्यवहारमा। त्यस्तै गरी अर्को टपिक भनेको अभिलेख व्यवस्थापन, मासिक, चौमासिक, वार्षिक प्रगति प्रतिवेदन तयार र यसको महत्त्व, जिन्सी श्रेष्ठताको परिचय र महत्त्व, कार्यालय विवरण र अधिकार प्रत्यायोजन, कार्यालय निरीक्षण र अनुगमन, प्रशासकीय कार्य प्रछ्योट सम्बन्धित व्यवस्था, सङ्गठनात्मक व्यवहारमा व्यक्तिगत कार्य व्यवहार, कार्य संस्कृति, समूह गतिविधि, गतिशीलता र कार्यशैलीबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी खण्ड खमा चाहिँ 35 अङ्कको प्रश्न हुन्छ, जहाँ 5 प्रश्न 5 अङ्कको र 1 प्रश्न 10 अङ्कको हुन्छ। प्रशासन तथा व्यवस्थापनबाट चाहिँ खण्ड खमा प्रश्न सोधिन्छ, जसमा सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, कार्य, विकास प्रशासनको परिचय, उद्देश्य, कार्य, प्रदेशको आवधिक योजना सम्बन्धी जानकारी, सङ्गठनको परिचय, उद्देश्य, स्वरूप, सङ्गठनका आधारहरू, ध्यायका सङ्गठनको परिचय तथा कार्यहरूबाट चाहिँ प्रश्न सोधिन्छ, जहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्य, लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग, महालेखा परीक्षक कार्यालय, मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, प्रदेश मन्त्रालय कार्यालय, प्रदेश सरकारका आयोगहरू, संसद र प्रदेश सेवाहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ। त्यस्तै गरी खण्ड खमै व्यवस्थापनको परिचय, अवधारणा, उद्देश्य, क्षेत्रहरू, नेतृत्व, निर्णय, उत्प्रेषण र मनोबल, नियन्त्रण र समन्वयको आवश्यकता र महत्त्व, सङ्गठनात्मक परिवर्तन र विकास, समय व्यवस्थापनको महत्त्वहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ। त्यस्तै खण्ड गमा चाहिँ 30 अङ्कको प्रश्न सोधिन्छ, जहाँ 5 अङ्कको 4 प्रश्न र 10 अङ्कको 1 प्रश्न चाहिँ सोधिन्छ। सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धित कानुनी प्रावधानबाट खण्ड गमा सोध्छ। प्रदेश सरकारको कार्य विभाजन नियमावली, स्थानीय सरकार सञ्चालन ऐन 2074, प्रदेश स्थानीय सङ्घको ऐन 2077, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, प्रदेश सुशासन ऐन 2076, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064, सूचनाको हक सम्बन्धित ऐन 2064, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा नियमावली 2077, वित्त जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 र नियमावली 2076, सम्पत्ति शुद्धिकरणको अवधारणा र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धित कानुनी व्यवस्था, प्रदेश सभा सचिवालय सम्बन्धित ऐन 2075 को बारेमा चाहिँ प्रश्न सोध्ने गर्छ कानुनतर्फ। यो जानकारी थियो प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको तृतीय पत्र प्रशासन समूहको लागि। अब चाहिँ हामी हेर्नेछौँ अन्तिम चरण कम्प्युटर सिप परीक्षणको बारेमा, जहाँ तपाईलाई देवनागरिक टाइपिङ 2.5 अङ्कको, इङ्ग्लिस टाइपिङ 2.5 अङ्कको, विन्डो बेसिस 3 अङ्कको, वर्ड प्रोसेसिङ 5 अङ्कको, इलेक्ट्रोनिक स्प्रेडसिट 5 अङ्कको, प्रेजेन्टेसन सिस्टम 2 अङ्कको गरी जम्मा 20 पूर्णाङ्कको कम्प्युटर सिप परीक्षण लिइन्छ। यहाँ चाहिँ तपाईलाई विन्डो बेसिस, इमेल एन्ड इन्टरनेटबाट यी टपिकहरू, वर्ड प्रोसेसिङबाट यहाँ टपिक दिएको छ, इलेक्ट्रोनिक स्प्रेडसिटहरू र प्रेजेन्टेसन सिस्टमहरूबाट चाहिँ यहाँ टपिक दिएको छ, त्यो तपाईहरूले आफै अध्ययन गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो भने कमेन्ट गर्न नबिर्स्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद। अर्को भिडियोमा हामी भेटौँला।